सम्बन्धीको बारेमा प्रोस्टेटको के के लक्षणहरू, प्रोस्टेट आफ्नो प्रोस्टेट सही छ कि छैन, प्रोस्टेटमा केही सङ्क्रमण भएको छ कि छैन भन्ने कुराको चाहिँ सर्वप्रथम त म क्षमा माग्न चाहन्छु कि आज म अलि ढिलो उपस्थित भएँ, त्यसको लागि चाहिँ सब साथीहरूसँग चाहिँ क्षमा माग्न चाहन्छु। र प्रोस्टेटमा समस्या भयो भने के के लक्षणहरू देखा पर्छन् त्यसको बारेमा आज हामीले चर्चा गर्ने छौँ। त्यही भएर साथीहरूले चाहिँ राम्ररी ध्यान दिएर सुन्नुहोस्। रामराजा श्रेष्ठ सरले डाक्टर साहब नमस्ते भन्दै हुनुहुन्छ, नमस्ते। नितेश गौतम नितु सरले नमस्कार भन्दै हुनुहुन्छ, नमस्कार सर। अनिस आचार्यजी, धन केसी नेपाल कन्डम हाउसले जोइन गर्नुभएको छ, उहाँलाई पनि स्वागत छ। सन्तोष पटेलजीले हेर्दै हुनुहुन्छ। र आज हामीले it's okay, आज म चाहिँ पेसेन्टको व्यस्तताको कारणले चाहिँ 2 मिनट 3 मिनट जति ढिलो हुन गएँ, त्यसको लागि चाहिँ क्षमा माग्न चाहन्छु। र आज हामीले प्रोस्टेट रोग सम्बन्धी गुड आफ्टरनुन डाक्टर राजेश अरोराजीले हामीलाई दुबईबाट भन्दै हुनुहुन्छ। गुड आफ्टरनुन राजेश अरोराजी, त्यहाँ चाहिँ कति सायद दुबईमा 10 बजे जस्तो छ कि अगाडि हुनुहुन्छ तपाईँ। र अनिस आचार्यजी डाक्टर साहब नमस्ते भन्दै लेख्दै हुनुहुन्छ। र आज हामीले प्रोस्टेट दुबईका सम्पूर्ण साथीहरूलाई चाहिँ हामीले के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूले चाहिँ हामीलाई चाहिँ आफू नै लागेको जिज्ञासाहरू मलाई सोध्न सक्नुहुनेछ। मेरो अनिस आचार्यजीले के भन्दै हुनुहुन्छ भन्दाखेरि मेरो मुख सुक्छ आज भोलि भनेर। राजेश कुमार दाहालजीले हेर्दै हुनुहुन्छ। नरेश बज्राचार्यजी डाक्टर साहब नमस्ते भनेर लेखिदिइरहनु भएको छ। बम्बईबाट हाम्रो उर्वीजीले चाहिँ गुड वर्क दिपकजी, गुड आफ्टरनुन फ्रम मुम्बई, हजुरलाई पनि welcome छ। 12 PM या राजेश अरोराजी। र आज मैले सब दुबईदेखि लगायत बम्बे नेपाली साथीहरू जति पनि छन् उहाँहरूलाई चाहिँ प्रोस्टेट सम्बन्धी हैन समस्या छ कि छैन भनेर थाहा पाउनलाई के के लक्षणहरू हुन्छन् त्यो बारेमा हामीले सल्लाह दिँदैछौँ। घाँटीमा सानो डल्लो आउँछ अनि फेरि हराउँछ, किन हो डाक्टर? सुमन अधिकारी सरलाई म के भन्न चाहन्छु भन्दाखेरि म डाक्टर दीपक रौनियार मूत्र रोग विशेषज्ञ भएको हुनाले मैले चाहिँ मूत्र रोग सम्बन्धी, प्रोस्टेट सम्बन्धी, किडनी सम्बन्धी, यौन दुर्बलता सम्बन्धी मात्र जानकारी गराउन सक्नेछु। प्रोस्टेटको समस्या कसरी हल गर्ने, पिसाब गर्दा साइड साइड दुख्नु के समस्या हो त? रामराजा श्रेष्ठ सरले चाहिँ सधैँ चाहिँ राम्रो प्रश्न राख्नुहुन्छ र मैले त्यही भनेर आज प्रोस्टेटको समस्या छ भनेर कसरी थाहा पाउने, त्यसको लक्षणहरू के के हुन् भनेर हामीले विस्तृत रूपमा भन्न गइरहेको छौँ। पहिलो, प्रोस्टेटमा समस्या छ कि छैन भनेर त्यसको लक्षणहरू, पहिलो लक्षण के देखिन थाल्छ भन्दाखेरि पिसाब चाँडै चाँडै लाग्छ। नर्मली 4 देखि 5 घन्टामा मान्छेलाई पिसाब लाग्छ र त्यही पिसाब लाग्ने समय चाहिँ कम हुँदै गयो, नजिकिँदै गयो भने त्यसलाई चाहिँ पिसाब चाँडै चाँडै लाग्छ पेसेन्टहरूले भन्छन्। त्यही भएर एउटा चाहिँ पिसाब हरेक 15-15 मिनटमा, आधी आधी घन्टामा, एक एक घन्टामा लागिरहेको छ भने त्यसलाई हामीले पिसाब चाँडै चाँडै लाग्छ भनेर बुझ्नुपर्छ। र पिसाब चाँडै चाँडै लाग्यो भने त्यो चाहिँ हाम्रो प्रोस्टेटमा समस्या हुन गइरहेको एउटा पहिलो लक्षण चाहिँ पिसाब चाँडै चाँडै लाग्नु हो। दोस्रो, पिसाबको धारा मसिनो जान्छ, पातलो जान्छ, पिसाब फोर्सले जाँदैन। यदि पिसाबको धारा मसिनो गइरहेछ, भित्ता टाढासम्म गइरहेको छैन, नजिकै खसिरहेछ, कपडामा पनि लागिरहेको छ, कपडामा पनि चुहिरहेको छ भने हामीले के बुझ्नु पर्यो भन्दाखेरि पिसाबको धारा साँगुरो गइरहेछ, सानो गइरहेछ, मसिनो गइरहेछ भनेपछि यो पनि हाम्रो प्रोस्टेट ग्ल्यान्ड सम्बन्धी अथवा पिसाबको मूत्रनली प्रणाली सम्बन्धी समस्या हुन गइरहेको छ। त्यही भएर त्यसो भए म त बिरामी रहेछु त डाक्टर साहब, केही छैन। रामराजा श्रेष्ठ सर, हामी सबै एक दिन मौसम पनि परिवर्तन हुन्छ, उमेर अनुसार कपाल सेतो हुन्छ, छाला चाउरी पर्छ, यो रोगहरू भने पनि सबलाई उमेर अनुसार हर्मोनल चेन्जेसहरू पनि हुन्छन्। त्यही भएर उमेर अनुसार पनि हाम्रो केही शरीरमा चेन्जेसहरू हुन्छ, त्यसलाई बिरामी होइन कि उमेर अनुसार हुने चेन्जेसलाई भनेर बुझ्नु पर्यो। सुरज अधिकारीजीले लेख्दै हुनुहुन्छ, हजुर सर, हस् कि भयो भने हजुरलाई सम्झनु। ल, म चाहिँ पिसाब रोग सम्बन्धी, मूत्र रोग सम्बन्धी, मूत्र रोग विशेषज्ञ युरोलोजिस्ट भएको हुनाले चाहिँ मैले चाहिँ पिसाब सम्बन्धी, मृगौला सम्बन्धी, प्रोस्टेट ग्रन्थि सम्बन्धी, यौन दुर्बलता सम्बन्धी हजुरहरूको केही जिज्ञासा छ भने मैले त्यसको जानकारी गराउन सक्नेछु। र तेस्रो, प्रोस्टेटमा समस्या छ कि छैन भन्ने लक्षणको चाहिँ के लक्षण हुन्छ भन्दाखेरि पिसाबको धारा एक धारा होइन कि दुई धारा अथवा चाहिँ छरिएर जान थाल्छ। यदि पिसाब तपाईँको दुई धारा भएर गइरहेको छ अथवा छरिएर गइरहेको छ भने हजुरहरूले के बुझ्नु पर्यो भन्दाखेरि मेरो प्रोस्टेट सम्बन्धी केही लक्षणहरू देखा पर्न गइरहेको छ। चौथो भनेको पिसाब राति पटक पटक उठ्नुपर्छ। पिसाब राति पटक पटक उठ्ने भयो भने तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि मेरो प्रोस्टेटमा समस्या हुने गइरहेको छ भनेर। पिसाब पोल्न थाल्छ। पिसाब पोल्न थाल्यो भने पनि हाम्रो के बुझ्नु पर्यो भन्दाखेरि हाम्रो प्रोस्टेट सम्बन्धी केही लक्षणहरू देखा पर्न गइरहेको छ। पिसाब फेर्न जाँदाखेरि जाने बित्तिकै नहुने, एकछिन कुर्नुपर्ने समस्या हुन थाल्छ। र अर्को चाहिँ के छ भन्दाखेरि पिसाब फेर्न बल गर्नुपर्ने र पिसाब फेरिसकेपछि पनि पिसाब बाँकी रहेको जस्तो महसुस हुन थाल्छ। पिसाब फेर्न जाँदाखेरि पिसाब अड्की अड्की आउँछ, रोकी रोकी आउँछ भने पनि यो प्रोस्टेट ग्ल्यान्डको समस्या भएको बुझ्नुपर्छ। अर्को चाहिँ के छ भन्दाखेरि पिसाब गनाउने आउँछ, पिसाब रातो आउँछ, नाइटो मुनि दुख्न थाल्छ, नाइटोदेखि अन्डकोषको पार्ट दुख्न थाल्छ, अन्डकोषदेखि मलद्वारसम्मको पार्ट पनि दुख्न थाल्छ। त्यस्तै गरेर चाहिँ हाम्रो पिसाब गनाउने आउन थाल्छ, पिसाब धमिलो आउन थाल्छ अनि त्यसपछि गएर आफ्नो यौन रुचिमा कमी आएको महसुस हुन थाल्छ। यो सब जुन हामीले भन्यौँ विभिन्न लक्षणहरू, यो चाहिँ प्रोस्टेट ग्रन्थीको आइना हुन्। यदि प्रोस्टेट ग्ल्यान्डमा समस्या छ कि छैन भनेर योबाट पनि हामीले बुझ्न सकिन्छ। हामीले के साधारण आम जनतामा बुझाइ प्रोस्टेटको बारेमा त्यति जनचेतना नभएको हुनाले प्रोस्टेट रोगको चाहिँ समस्या कतिखेर थाहा पाउँछन् भन्दाखेरि जब चाहिँ अल्ट्रासाउन्ड गर्छन्, भिडियो एक्सरे गर्छन्, त्यतिखेर भिडियो एक्सरे गर्ने डाक्टरले होस् अथवा अरू डाक्टरले चाहिँ फिजिसियनले तपाईँको प्रोस्टेटमा समस्या रहेछ, तपाईँको प्रोस्टेट बढेको रहेछ भनेर भन्छन्। अनि त्यसपछि बल्ल प्रोस्टेट ग्ल्यान्डको जचाउन थाल्छन्। नितेश गौतम नितुजीले लेख्दै हुन्छ, ओहोस् सर साह्रै राम्रो नलेज दिनुभयो, thanks a lot, it's okay. Umesh कार्कीजीले हेर्दै हुनुहुन्छ, राजन पौडेलजी मेरो कम्मरको साइड साइड दुख्छ, के समस्या होला? राजेन पौडेल सर, कम्मरको साइड साइडमा दुख्नु भनेको कोखा दुख्नु हो भने त्यसलाई चाहिँ हामीले लोइन पेन भन्छौँ। त्यो चाहिँ विशेष गरेर यदि किडनीमा केही समस्या सङ्क्रमण भइरहेको छ भने त्यो दुख्न थाल्छ। त्यही भएर तपाईँले आफ्नो एउटा पिसाबको साधारण जाँच गराउनु होला र एउटा भिडियो एक्सरे गराएर तपाईँले हेर्न सक्नुहुनेछ। यदि भिडियो एक्सरे र पिसाबको जाँचमा केही समस्या देखिएन भने सबै ठिकै छ भनेर बुझ्नुपर्छ। नारायण गुरुङजीले हेर्दै हुनुहुन्छ, नितेश गौतमजीले भन्दै हुनुहुन्छ, यदि धेरै पहिले पिसाब आएमा सर, यदि धेरै पहेँलो पिसाब आएमा सर, मैले नितेश गौतमजीलाई मेरो यसभन्दा अगाडिको साक्षात्कार तपाईँले हेर्नुहोला, मेरो फेसबुक पेजमा छ। हामीले भनेको छौँ धेरै पहेँलो पिसाब आयो भने हामीले पहिलो बुझाइ के बुझ्नु पर्यो भन्दाखेरि हामीले पानी खाएको पुगेको छैन। यदि पानी खाएको पुगेको छैन भने पिसाबको रङ गाढा पहेँलो हुँदै जान्छ। त्यही भएर तपाईँले कम्तीमा दैनिक 4 देखि 5 लिटर पानी खानु भयो र पिसाबको रङ सेतो हुँदै गयो, पानी जस्तै हुँदै गयो भने त्यसलाई नर्मल मान्न सकिन्छ। तैपनि यदि पानी खाँदा खाँदै पनि पिसाबको रङ पहेँलोको पहेँलो भइरहेको छ भने तपाईँले चाहिँ विशेषज्ञ डाक्टर साहबलाई जचाएर जाँच गर्नुपर्ने हुन्छ। नारायण गुरुङजीले हामीलाई जापानबाट हेर्दै हुनुहुन्छ, गुड आफ्टरनुन डाक्टर भन्दै हुनुहुन्छ। Good afternoon Narayan Gurung sir. र तपाईँ लगायत त्यहाँ विभिन्न साथीहरूले मलाई बेला बेलामा सम्पर्कमा आइरहेका छन्। यदि उहाँहरूलाई कुनै समस्या छ भने तपाईँले मलाई सोध्न सक्नुहुनेछ। टिका तिमिल सिन्हा सरले डाक्टर साहब नमस्कार, प्रोस्टेटको समस्या समाधान पानी पर्याप्त पिउनु मात्र हो कि अरू पनि उपाय अपनाउनु पर्छ डाक्टर साहब? मैले के बुझेछु भन्दाखेरि पानी मात्र पिएर पनि धेरै समस्याको समाधान हुन्छ। त पानी पिएर मात्र प्रोस्टेटको रोगको निदान हुन्छ भन्दाखेरि यो चाहिँ हामीले झुटो बोले जस्तो हुन्छ। त्यही भएर त्यसमा विभिन्न जाँचहरू गराउनुपर्छ र जाँच गराएपछि मात्र हामीले चाहिँ तपाईँलाई सठिक जवाब दिन सक्नेछौँ। रामराजा श्रेष्ठजीले लेख्दै हुनुहुन्छ, पानी खाँदा ज्यादा खानु के गलत हो त? म पहिलो उठ थियो ज्यादा खान्छु, आज तपाईँले उठाउनु भएको वस्तु धेरै फाइदाजनक छ, धन्यवाद। आज म अल्ट्रासाउन्ड गरौँ नि भिडियो एक्सरे गरौँ। गर्नुहोस्, अल्ट्रासाउन्ड गर्नुहोस् र त्यसको फिडब्याक मलाई दिनुहोस्। दुबईबाट राजेश अरोराजीले लेख्दै हुनुहुन्छ, Doctor how to make it possible to have enough water every day where in 24 hours AC and not feel to drink. रुचि गराउन पनि रुचाउँदा पनि खाँदा प्लिज सजेस्ट डक्टर। मैले दुबईमा भएको सम्पूर्ण दुबई, कतार, ओमान, साउदी, मलेसियामा मैले पटक पटक भन्ने गरेको छु भन्दाखेरि अहिले मलेसियामा सबभन्दा बढी मृत्यु हुने चाहिँ डिहाइड्रेसनको कारणले रहेछ। त्यही भएर पानी प्रशस्त मात्रामा खानु पर्यो। जस्तै हामीले कुनै एउटा भिजेको कपडा लियौँ र त्यसलाई हामीले पङ्खा अगाडि अथवा एसी अगाडि राखिदियो भने के हुन्छ? त्यो सुकेर जान्छ। त्यस्तै हामीले त्यो कपडालाई आफ्नो शरीर सम्झौँ। यदि यो हाम्रो शरीरलाई, आफ्नो बडीलाई चाहिँ एसीको अगाडि राखेका छौँ, फ्यानको अगाडि राखेका छौँ भन्दाखेरि हामीले के बुझ्नु पर्यो भन्दाखेरि त्यो हाम्रो शरीर पनि बिस्तारै बिस्तारै सुकेर जान्छ। त्यही भएर सुकेर गयो भने डिहाइड्रेसन हुन्छ र डिहाइड्रेसन भयो भने किडनीमा समस्याहरू, पिसाबमा समस्याहरू देखिन थाल्छ। त्यही भएर हामीले पानी रुचाउँदैन भने हामीले चाहिँ झोल पदार्थहरू, अरू कुनै लेमन टी, कालो चिया आदि इत्यादि गरेर झोल पदार्थहरू हामीले पर्याप्त मात्रामा पिउनु पर्यो। र यदि पिसाबको रङ पानी जस्तो आइरहेछ भने मात्र बुझ्नु पर्यो कि हाम्रो चाहिँ पानी खाएको पुगेको छ। यदि पिसाबको रङ गाढा पहेँलो आइरहेछ भनेपछि हामीले के बुझ्नु पर्यो भन्दाखेरि हामीले पानी खाएको पुगेको छैन। र आज मैले सबको नाम लिन पाइरहेको छैन किनभने प्रश्नहरू धेरै छन् र मैले सबैको प्रश्नको उत्तर पनि दिन सकेको छैन। त्यही भएर मैले चाहिँ फेरि हाम्रो टिमले तपाईँहरूले सोधेको सम्पूर्ण प्रश्नको चाहिँ कोट्याएर उत्तर दिनेछ। र अझ Ramraja Shrestha sir, doctor thank you, मैले चिया खाएको जसरी एक घन्टामा एक गिलास खाँदा धेरै खान सकिँदो रहेछ, डिहाइड्रेसन चाहिँ प्रब्लम छैन, गुड। त्यही भएर मैले के भन्दैछु भन्दाखेरि तपाईँले चाहिँ झोल कुराहरू, पानी भनेको झोल कुराहरू। मिनी कार्कीजीले जापानबाट लेख्दै हुनुहुन्छ, मेरो me from Japan, sometime I feel pain in my right कोखा। पङ्कज झाजीले सोध्दै हुनुहुन्छ, डाक्टर साहब मेरो राइट साइडको कम्मर भन्दा थोरै माथि दुखिरहन्छ, बेला बेला हिप पनि दुख्छ, please suggest. Rajan Paudel sir, मृगौला सम्बन्धी समस्या भएमा कम्मरको साइड साइड दुख्नु पनि हो डाक्टर साहब? हो, तपाईँले साइड भनेको हामीले लोइन भन्छौँ यहाँ कम्मर साइडमा चाहिँ यदि त्यहाँ दुखिरहेछ भने तपाईँले साधारण एउटा जाँच गराएर त्यसबाट थाहा पाउनुहुनेछ। र मैले जापानबाट जुन चाहिँ कार्कीजीले मलाई प्रश्न सोधिरहनु भएको छ राइट साइडको कोखा किन दुख्छ भनेर, त्यही भएर तपाईँले एउटा not every day but sometime badly pain, यदि कहिलेकाहीँ राइट साइडमा नराम्रोसँग दुखिरहेको छ भने तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि राइट साइडमा हाम्रो नाइटो वरिपरि के के हुन्छ त? राइट साइडमा हाम्रो एपेन्डिक्स पनि हुन्छ, त्यसपछि गएर राइट साइडमा हाम्रो फ्यालोपियन ट्युब पनि हुन्छ पाठ्यघरको महिनावारी हुँदाखेरि, त्यसपछि गएर राइट साइडमा किडनी पनि हुन्छ। त्यही भएर थुप्रै कुरा हुन्छ। त्यही भएर राइट साइडमा दुख्दैमा हामीले ठ्याक्कै किडनी नै दुख्यो भनेर भन्न मिल्दैन। त्यही भएर तपाईँले चाहिँ एक्कासी कि राइट कोखा दुखिरहेको छ र पिसाबमा पनि समस्या छ भने र बेला बेलामा ज्वरो पनि आउने गरिरहेछ भने हामीले के बुझ्छु भन्दाखेरि यो पिसाबको समस्या भइरहेको छ। त्यही भएर तपाईँले चाहिँ पानी प्रशस्त मात्रामा खानु पर्यो र हेभी फिजिकल वर्कहरू त्यति गर्नु भएन र एउटा सानो अल्ट्रासाउन्ड र पिसाबको जाँच गराएर ममा चाहिँ सम्पर्कमा आउनुहोस्, हामीले त्यसको बारेमा सठिक जवाब दिनेछौँ। नरेश बज्राचार्यजीले हिँड्दा केही हुँदैन, उभिराख्दा ढाड दुख्छ डाक्टर साहब। नरेश बज्राचार्यजीको यो प्रश्न मैले युरोलोजिस्ट एज अ युरोसर्जन भएर त्यति सठिक तरिकाले दिन सक्दिनँ। त्यही भएर तपाईँले यो सम्बन्धित मेरो विषय मैले सधैँ भन्ने गरेको छु, मैले जवाब दिन तपाईँहरूलाई सल्लाह दिन मिल्ने भनेको प्रोस्टेट, किडनी, यौन दुर्बलता, निसन्तानको समस्याको बारेमा चाहिँ हामीले सधैँ तपाईँहरूलाई भन्ने नै छौँ र जनचेतना गराउने नै छौँ। र यही भन्दै प्रश्नहरू धेरै छन् र आज हामीले यो आफ्नो साक्षात्कार चाँडै टुङ्ग्याउन चाहेको हुनाले फेरि चाहिँ हजुरहरूको प्रश्नहरू राजेन पौडेलजी चाहिँ thank you doctor साहब भनेर लेख्दै हुनुहुन्छ। र आज चाहिँ हामीले आफ्नो साक्षात्कार चाहिँ टुङ्ग्याउन गइरहेको छौँ र भोलि राजेश अरोराजीले thank you doctor भनेर भन्दै हुनुहुन्छ। मैले दुबई गएका सम्पूर्ण राजेश अरोरा मेरो भाइ हुनुहुन्छ, मैले उहाँ लगायत उहाँ मार्फत सबै साथीभाइहरूलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँ एसी फ्यानको नजिक बसिरहनु भएको छ भने तपाईँहरूले प्रशस्त मात्रामा झोल कुराहरू खानु पर्यो। यदि झोल कुराहरू खान सक्नु भएन भने Good to have a doctor like you in our family and in our country. ठिक छ, it is not a big deal. हामीले जानेको कुराहरू तपाईँहरूलाई भन्ने हो, त्यसमा कुनै ठुलो। स्वेतलाना प्लितिनाले चाहिँ रसियाबाट जोइन गर्नुभएको छ, उहाँलाई पनि स्वागत छ। मेरो श्रीमती श्वेता उहाँजीले पनि हेर्दै हुनुहुन्छ, स्वागत छ उहाँलाई। छिडी महर्जनजी उहाँले पनि हेर्दै हुनुहुन्छ। सुन्दर बस्नेतजीले, रिता अधिकारीजीले हेर्दै हुनुहुन्छ। अमित भण्डारीजीले जोइन गर्नुभएको छ। र आज हामी यही सब जानकारी, हजुरहरूको जिज्ञासा र मलाई जापानबाट कार्कीजीको चाहिँ अझ सटिक मैले उत्तर दिइन जस्तो लागेको छ। त्यही भएर तपाईँले अझ डिटेलमा आफ्नो चाहिँ पिसाब चाँडो चाँडै लाग्छ कि लाग्दैन, राति पटक पटक उठ्नुपर्छ कि पर्दैन, पिसाब पोल्ने हुन्छ कि हुँदैन, पिसाब फेरिसकेपछि पिसाब बाँकी रहेको जस्तो हुन्छ कि हुँदैन, पिसाब फेर्ने बाटो वरिपरि चिलाउने हुन्छ कि हुँदैन, यी आदि कुराहरू तपाईँले मलाई डिटेलमा लेखेर भन्नुहोस्। त्यसबारे हामीले अझ जनचेतना गराउनेछु। नारायण चापागाईजीले धन्यवाद डाक्टर साहब भन्दै हुनुहुन्छ। सागर बुढाथोकीजीले हेर्दै हुनुहुन्छ। र आज मैले चाहिँ साक्षात्कार यहीँ टुङ्ग्याउन चाहन्छु र समय मिलेको खण्डमा चाहिँ पङ्कज झा सरको चाहिँ जवाब मैले त्यति राम्ररी दिन पाइनँ जस्तो छ। फेरि हामीले प्रयास गर्नेछौँ, अझ डिटेलमा तपाईँको प्रश्न राख्नुहोस्, जसले गर्दाखेरि हामीलाई जवाब दिन सजिलो हुनेछ। र आज यही दुई शब्द बोल्दै मेरो साक्षात्कार यहीँ टुङ्ग्याउन चाहन्छु। स्वास्थ्य सबैको सरोकार, स्वास्थ्य सबैको अधिकार भन्दै म चाहिँ बिदा लिन चाहन्छु।